चारवटा ठूला जलविद्युत आयोजनामा लगानी जुटाउन ऊर्जा ऋणपत्र जारी गर्न प्रक्रिया अघि बढ्ने भएको छ। मन्त्री परिषदको बैठकले जलविद्युत आयोजना निर्माणका लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपियाँ बराबरको ऊर्जा ऋणपत्र चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेसँगै नेपाल विद्युत प्राधिकरणले प्रक्रिया अगाडि बढाउने भएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले अब प्रक्रिया तत्कालै अघि बढ्ने जानकारी दिनुभयो। उहाँका अनुसार बन्ड जारी गरेरै अपर अरुण जलविद्युत आयोजना बनाइँदैछ। करिब 1100 मेगावाट क्षमताको उक्त आयोजनाका लागि लगानी जुटाउन थालिएको हो भने अर्को 100 मेगावाटको तामाकोशी 5मा पनि बन्ड जारी गरेरै लगानी जुटाइँदैछ। यस्तै 210 मेगावाटको चैनपुर सेती जलविद्युत आयोजना र 42 मेगावाटको मोदी जलविद्युत आयोजना निर्माणका लागि ऊर्जा ऋणपत्र जारी गरेर लगानी जुटाउन लागि छ। यी आयोजनाहरू प्राधिकरण मार्फत बन्नेछन्। चार ठूला जलविद्युत आयोजनाका लागि आवश्यक रकम जुटाउन चरणबद्ध रूपमा ऋणपत्र जारी हुने सिलवालको भनाइरहेको छ।
ऊर्जा बन्ड कस्तो हुन्छ भनेदेखि अहिले हामीले विशेषतः हामीले प्राधिकरणले सञ्चालन गर्न लागेको प्राधिकरण र यसको सहायक कम्पनीले सञ्चालन गर्न लागेको चारवटा जलविद्युत आयोजनाहरू, एउटा करिब 1100 मेगावाटको अपर अरुण जलविद्युत आयोजना, अनि हाम्रो मोदी आयोजना छ, मोदी जलविद्युत आयोजना भयो, त्यस्तै करिब 100 मेगावाटको तामाकोशी 5 आयोजना र 240 मेगावाटको चैनपुर सेती जलविद्युत आयोजनाको लागि त्यहाँ प्राधिकरणले आफ्नो तर्फबाट गर्नुपर्ने लगानी गर्न सहज होस् भनेर हामीले चाहिँ यो चाहिँ ऊर्जा बन्ड हामीले जारी गर्न खोजेका हौँ। र ऊर्जा बन्डको चाहिँ जारी गर्नलाई स्वीकृति, ऊर्जा बन्ड जारी गरेर तपाईँको रकम सङ्कलन गरेर त्यहाँ लगानी गर्ने हो। यसको स्वीकृति हामीलाई हिजो मात्रै नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ प्राप्त भएको छ र यसको लागि अब ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, अर्थ मन्त्रालय र नेपाल सरकारप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसले हामीलाई चाहिँ धेरै सहज बनाएको छ र अहिले पछिल्लो दिनहरूमा नेपाल सरकारले प्राधिकरणको लागि गर्ने लगानी रकममा उल्लेख्य रूपमा कमी आइरहेको अवस्थामा र प्राधिकरण पनि अब यति लामो समयमा आफ्नो खुट्टामा आफै उभिनुपर्ने चुनौती पनि छ र यस्तो अवस्थामा यो चाहिँ फाइनेन्सियली विभिन्न टुल्सहरूमध्ये एउटा चाहिँ बन्ड, इनर्जी बन्ड भन्ने टुल्स हामीले युज गऱ्यौँ। यसले हामीलाई धेरै सहज हुन्छ हामीलाई र यस्तै किसिमको टुल्सहरू हामी भविष्यमा पनि चाहिँ युज गर्छौँ। यसले गर्दाखेरि प्राधिकरणको चाहिँ लगानी गर्ने क्षमतामा अभिवृद्धि हुन्छ, नयाँ नयाँ आयोजनाहरू बनाउन सहज हुन्छ हामीलाई। अब इनर्जी बन्ड चाहिँ हामी आवश्यकता हुन्छ, किन सबै प्रोजेक्ट चाहिँ एकैचोटि बन्नेवाला छैन। त्यो चाहिँ प्रोजेक्टलाई चाहिँ प्रत्येक प्रोजेक्टको लागि यति यति रकम भनेर छुट्याइए पनि छ। त्यहाँ हाम्रो प्रोजेक्टको चाहिँ प्रगति अनुसार हामी चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू, ब्याङ्कहरूसँग हामी प्रस्तावहरू मागेर अनि जसले चाहिँ हामीले न्यून दर रेटमा हामीलाई चाहिँ रकम उपलब्ध गराउन चाहिँ प्रस्ताव पेस गर्छन्, उनीहरूबाट चाहिँ उनीहरूसँग हामी बन्ड किन्छौँ। अहिले हाम्रो सोच त्यो छैन, तर चाहिँ पछि कोही इन्ट्रेस्टेड भएर आयो भने त्यसमा अब हामीले फेरि फरेनरहरू आउँदाखेरि फेरि नेपाल सरकारको स्वीकृति लिनुपर्ने हुनसक्छ। त्यसतर्फ अहिले हामीले विचार गरेका छैनौँ। अहिले चाहिँ हामीलाई यहीँ स्वदेशीबाटै, स्वदेशी फाइनेन्सियल इन्स्टिट्युसनहरूबाटै हाम्रो आवश्यकता पूर्ण हुन्छ भने हामी पूर्ण विश्वास छौँ। भविष्यमा अब हामीलाई आवश्यक पऱ्यो भने ट्रान्समिसन लाइनतिरको लागि पनि हामी नेपाल सरकारमा अनुरोध गर्न सक्छौँ। कुनै महत्त्वपूर्ण ट्रान्समिसन लाइनहरू निर्माण गर्नुपर्दा हामी गर्न सक्छौँ। यो टुल्स त्यहाँ पनि युज हुनसक्छ। तर अहिलेको भनेको जलविद्युत आयोजनाको लागि मात्र आएको, चारवटा जलविद्युत आयोजनाको लागि। फेरि हामीले के हुन्छ भने एउटा प्रयोजनको लागि लिएर अर्को प्रयोजनमा खर्च गर्न पाउँदैनौँ, त्यही आयोजनामै खर्च गर्नुपर्छ हामीले। अब प्राइभेट सेक्टरहरूले पनि गर्न सक्छन्, गर्न नसक्ने कुरा होइन यो। प्राइभेट सेक्टरहरूले पनि गर्न सक्छन्, एनर्जी बन्डहरू जारी गरेर गर्न सक्छ। यो त खालि एउटा फन्ड कलेक्सनको माध्यम हो।